नमस्ते सम्पूर्णलाई, तपाईँहरूमाझ म मनिष थापा उपस्थित भएको छु आफ्नै गाउँठाउँबाट, आफ्नै ग्राउन्डबाट सायद। अनि मेरो यो दोस्रो गाउँ घर भनेर पनि तपाईँहरूले चिन्न सक्नुहुन्छ, किनभने मेरो बाल्यकालदेखि अहिलेसम्मको जति पनि मैले समय घरमा बिताएको छु, त्यति नै समय मैले ग्राउन्डमा बिताएको छु। र आज चाहिँ तपाईँहरूलाई एउटा नयाँ चिज लिएर आउँछु। यही ठाउँमा सँगै हामीले प्र्याक्टिस गर्ने गर्थ्यौँ पहिला होइन, अनि आज चाहिँ मैले उनलाई स्वागत गर्न जाँदैछु। So welcome to my channel Rishabh.
Thank you.
ल, कस्तो भइरहेछ त अहिले?
अहिले सबै ठिक छ।
अनि मैले पहिला के सोध्न चाहेँ भन्दाखेरि यो ग्राउन्डलाई हेर्दा यसो यहाँ आएर यसो एकैछिन समय बिताउँदा चाहिँ के याद आउँछ तिमीलाई चाहिँ यो ग्राउन्डलाई हेर्दा एकचोटि?
यहाँ चाहिँ हामी धेरै क्रिकेट खेल्यौँ पहिले, सानैदेखि चाहिँ स्टार्ट चाहिँ यहीँबाट गरेको हो। सानो स्टार्ट चाहिँ यहीँबाट गरेको हो। जस यहाँ धेरै मेमोरीहरू छन्, हामी धेरै म्याचेसहरू खेल्यौँ। ग्रासरुट क्रिकेट चाहिँ मैले यहीँबाट चाहिँ सिकेको हो। बेसिक कुराहरू चाहिँ क्रिकेटहरू सब क्रिकेटको नलेजहरू यहीँबाट थाहा भएको हो। जस धेरै मेमोरीहरू छन् यहाँ दाइसँग।
हामी पहिला पनि सँगै खेल्ने गर्थ्यौँ। अब यो ग्राउन्डमा एकदमै धेरै स्पेन्ड गऱ्यौँ सँगै होइन। अनि अहिले चाहिँ अब आफ्नो आफ्नो व्यस्तताका कारणले गर्दा अहिले म क्रिकेट छोडेर बाहिरै छु, ऊ चाहिँ क्रिकेट कन्टिन्यू गरिरहेको छ होइन। अहिले चाहिँ कता के भइरहेको छ त, कुन एकाडेमीमा कहाँ बसेर प्र्याक्टिसहरू चाहिँ एकचोटि भनिदिनु त सर।
अहिले चाहिँ म फिलहाल बुटोल कालिकानगर बस्छु। म चाहिँ अहिले वेस्टर्न क्रिकेट एकाडेमीमा चाहिँ प्र्याक्टिस गरिरहेको छु, त्यहीँबाट चाहिँ अहिले खेलिरहेको छु भनौँ।
जे होस् अहिले प्र्याक्टिसहरू राम्रो भइरहेको छ। जस त्यही हो, अब अघिको दिनहरूमा अब अगाडि बढ्ने त्यो जुन प्लानहरू छ त्यसलाई चाहिँ कसरी तिमीले उ गरिरहेका छौ त? जसरी अब आउने दिनहरूमा चाहिँ यसलाई कन्टिन्यू गर्ने अथवा कहाँसम्म हेरिरहेको छौ त तिमीले?
त्यही हो, कन्टिन्यू गर्ने, जस अब एज लेभलसम्म खेल्ने, पछि क्रिकेट चाहिँ त्यस्तो छोड्ने चाहिँ अहिले सोच छैन, जस खेलिरहने।
ठिक छ। अनि मैले एउटा कुरा सोध्न मन लाग्यो, जस ऊ त मैले सोधिराखेँ होइन ग्राउन्डको बारेमा। अब यहाँ ठाउँ यो जुन हाम्रो, मलाई त यो ग्राउन्ड मात्र नभएर यो ठाउँको पनि त्यतिकै माया लाग्छ जति ग्राउन्डको लाग्छ होइन। यो ठाउँको जुन सपोर्टहरू अथवा यो गाउँको मान्छेहरूले तिमीलाई भेट्दा केही म्यासेजहरू अथवा त्यस्तो केही के गरिरहेछ भन्ने त थाहै नै छ सबलाई, क्रिकेट खेलिरहेछ भन्ने, तर त्यस भेट्दा कसैले केही खालको म्यासेज त्यस्तो दिनुहुन्छ कि दिनुहुन्न, कतिको मोटिभेटेड गर्नुहुन्छ, यो ठाउँको मान्छेहरू कस्तो हुनुहुन्छ, यो ठाउँको बारेमा चाहिँ के भन्नुपर्दा?
जस भन्न चाहिँ धेरैले भन्नुहुन्छ, तर गर्न चाहिँ कसैले गर्नु। पहिला पनि हामीले यहाँ कति भनेको थियौँ, एउटा नेट बनाइदिनु, हामी दुईजना मात्रै प्र्याक्टिस गर्थ्यौँ यहाँ, हामी नेट बनाइदिनु, हामी यहीँ गर्छौँ यहीँ खेल्छौँ भनेर चाहिँ कति भनेको थियौँ, त्यो चाहिँ सुन्नु भएन। एउटा लेभल खेल्दा पनि चाहिँ केही पनि सुन्नु भएन त्यहाँ, त्यही भएर चाहिँ यो ठाउँ छोडेर चाहिँ जाने बाध्य भएको नै भने चाहिँ प्र्याक्टिस यहाँ पनि हुन्छ, जे होस् ग्राउन्ड छ, आफ्नै ग्राउन्ड छ,
त्यहीँ प्र्याक्टिस गरेर कति ठाउँ राम्रो पर्फर्मेन्स पनि गरियो, कति ठुलो ठुलो गेमहरू पनि खेलियो, त्यहाँ पर्फर्मेन्स गरियो होइन।
गरियो, यहाँ।
मलाई पनि त्यो लाग्छ कि जस्ट प्र्याक्टिस कसरी गर्ने भन्दा आफूमा भर पर्छ, तर जब त्यो खालको सपोर्ट आफ्नो ठाउँबाट आउन, त्यही भएर मान्छेले चाहिँ केही अर्को विकल्प रोज्नुपर्छ, सायद त्यही विकल्प रोजेर नै ऊ बुटोल गएको जस्तो मलाई लाग्छ होइन। अनि मैले त केही रिजन वाइज क्रिकेट छोड्नु पऱ्यो, तर क्रिकेट छोडे पनि जुन क्रिकेटप्रतिको माया त्यो भने हट्न सकेको छैन। त्यही हो, अब धेरै त के कुरा गर्ने होइन, अब best wishes for your upcoming days होइन। अहिले चाहिँ अब गेम छ होइन कता?
अहिले चाहिँ अब गेमहरू चाहिँ आइरहेछ, शक्ति सरले चाहिँ गराइराख्नुपर्छ टुर्नामेन्टहरू,
त्यही हो त्यो गेमहरू अहिले चाहिँ उहाँ चाहिँ शक्ति सरको अहिले गेम गरिराख्नु भएको छ, अन्डर 19हरूको एज लेभलहरूको 16को सरले गराइराख्नु भएको छ, त्यो हेरिरहेको छु। त्यसमा चाहिँ पर्फर्मेन्स कस्तो भइरहेको छ त, इन्डिभिजुअल पर्फर्मेन्स सोधौँ न।
त्यसमा त्यस पर्फर्मेन्स चाहिँ भइरहेछ।
त्यो पर्फर्मेन्स चाहिँ हुनु पऱ्यो। अनि के छ त अबको प्लानहरू आउने दिनहरूमा?
अहिले चाहिँ त्यति धेरै चाहिँ केही सोचेको छैन, जस क्रिकेट खेलिरहेको छु, कुनै टाइम आउँछ त्यति बेला चाहिँ। अहिले चाहिँ
लास्ट क्वेसन मैले के सोध्न चाहेँ भने इन केस है, अब फिङ्गर क्रस होइन, इन केस कुनै दिन त्यो नेपालको जर्सी लगाएर फर्स्ट टाइम मैदान छिर्दा अथवा त्यो फर्स्ट टाइम त्यो जर्सी लगाउँदा what you will remember, त्यो फर्स्ट मुमेन्टमा ए क्लिक्क फोटो एउटा के आउँछ ठ्याक्क दिमागमा, के आउँछ होला त?
हजुर
जस्ट इमेजिन अहिले त्यो ट्याक्क त्यो नेपालको जर्सी भर्खरै पायो अनि
जस ठ्याक्क क्रिकेट चाहिँ कसरी स्टार्ट गरेको हो त्यही चाहिँ याद आउँछ। जस यो ठाउँमा चाहिँ क्रिकेट भन्ने हामीलाई क्रिकेट ड्युज बल भन्ने पनि थाहा थिएन हामीलाई, यहाँ क्रिकेट कस्तो हुन्छ। दाइ चाहिँ बाहिर खेल्न जाने, अनि दाइले चाहिँ हामीलाई केटाहरू जम्मा गरेर यहीँ खेलाउन्थ्यो, प्र्याक्टिस गराउन्थ्यो। यहाँ चाहिँ हाम्रो चाहिँ एउटा के भन्छ ब्याडमिन्टन कोर्ट थियो कि, त्यसलाई चाहिँ हामी सिमेन्ट पिच गरेर चाहिँ खेल्थ्यौँ कति प्र्याक्टिस।
ब्याडमिन्टन।
त्यही पनि केही महिनामा चाहिँ भित्काइदिनु भयो।
भित्क्यो।
त्यहाँदेखि चाहिँ धेरै गाह्रो भयो।
त्यसपछि हामी यसमा म्याट राखेर होइन, अनि यहाँ ग्रासमा कसरी हुन्छ, पानी छर्केर हुन्छ कि कसरी हुन्छ त्यहीमा
त्यसपछि म्याट राखेर नेट, अनि नेट त हामी के भन्छ झुलको बनाउँथ्यौँ। धेरै मेमोरीहरू छ।
मच्छरदानीको त्यो झुल बनाएर हामीले प्र्याक्टिस गर्थ्यौँ। त्यो मेमोरिजहरू एकदमै धेरै छ होइन। सो त्यही हो, best wishes for your life. अनि जुन जे कुरा सोचेर अगाडि बढेको छु त्यसलाई चाहिँ निरन्तरता दिनु होइन।
हजुर।
अब what रङ्स what right त्यो छँदै थाहै छ सबै कुराहरू। त्यो अगाडि बढ्यो भने सायद निरन्तर दिइराख्यो भने चाहिँ केही न केही सक्सेस हुन्छ जस्तो मलाई लाग्छ। सो तपाईँहरूले पनि उहाँलाई चिन्नु भएको छैन भने उहाँ चाहिँ ऋषभ बेलवासे, मेरो आदरणीय भाइ पनि अनि सँगै सहकर्मी भनौँ न, सँगै खेलेको पहिला। अनि हामी ओपनर पनि धेरै सँगै गयौँ, बाहिर गएर पनि राम्रो पार्टनरसिपहरू राम्रो हुन्थ्यो, त्यो मेमोरिजहरू अझै छ। अनि अहिले चाहिँ त्यही हो, भिडियोलाई यति गरौँ। So thank you so much for your time. अनि अहिले मिलेको भएर टाइम यसो भाइसँग भिडियो बनाऊँ, यहाँको मेमोरिजहरू ताजा बनाऊँ। सबै कतिजनाहरू बाहिर हुनुहुन्छ अहिले, उहाँहरूलाई यो ग्राउन्ड देखेर कतिको याद आयो होला। अनि हामीलाई चिन्नुहुन्छ किन हामी यत्रै यत्रैबाट खेल्न लागेको, त्यो दाइहरूलाई पनि सम्झना धेरै छ। किनभने पहिला यहाँ दुईवटा टिम हुन्थ्यो क्या खेल्न, साझामा एकदमै धेरै हुन्थ्यो, रमाइलो हुन्थ्यो होइन दाइहरूसँग खेल्न। त्यो मेमोरिजहरू मलाई अझै पनि याद छ, अझै पनि दिमागमा छ होइन। सो दाइहरूले पनि भिडियोहरू हेरिराख्नुहुन्छ, सो उहाँहरूलाई पनि धेरै धेरै सम्झना, अनि उहाँहरूबाट पनि धेरै कुराहरू सिकियो। अनि स्टिल अब लर्निङ प्रोसेसमा छौँ। अब त्योभन्दा अब मेरो क्रिकेटभन्दा बाहिरको फिल्डमै हुन्छ त्यो प्रोसेसहरू, अब उसको चाहिँ क्रिकेटमै लागु होस्, त्यही हो। And thank you so much अरुणलाई पनि, क्यामराम्यान सर, अनि सबैजनालाई thank you so much फेरि पनि यो भिडियोलाई हेरिदिनु भएकोमा।